दिदीबहिनीहरू केटाकेटी कता लगेर थन्क्याउनु भयो? माइत कि उता घर भन्नु त, कतातिर थन्क्याउनु हो? अब मलाई सोध्नुहुन्छ भने चाहिँ नि माइत। आयो कसले कता गर्न सक्छ होइन, केटाकेटी कतातिर झुम्बिन्छन् बढी त्यतै पठाउनु परेन, जबरजस्ती कोचारेर त हुँदैन। आयो एक महिनाको छुट्टी उनीहरूलाई त माइग्रेन हानेको होला नि। हेर्नु त अब यसो सल्लाह गरौँ क्या, अब धेरै नराखौँ माइतमा आउला पनि केटाकेटी, अब मामा माइजूलाई नै हैरान, आफूले घाँटीसम्म आएको हुन्छ नि त, छादाइरहेको हुन्छ। अनि तीमाथि अब हाम्रा उप्रीमाथि थुप्रै, देउरानी जेठानीका थुप्रै घरमाथि होइन, त्यो हैरान हुन्छ। हामी सल्लाहले यसो गरौँ, हप्ता हप्ता दिनदेखि सबैलाई आफ्नो घर, त्यस्तो खालको नियम ल्याउन सकिँदैन नि त हौ दिदीबहिनीहरू, सकिँदैन। अब आफ्ना पठाए अर्कोको आउँछन्, अर्कोको पठाए फलाना आउँछन्। अनि कस्तो हुँदो रहेछ भने नि केटाकेटी धेर भएको त होइन कि। आयो मेरो नभए नि अरूको धेरै देख्दैछु क्या म यहाँनिर। अनि के अरे केटाकेटीलाई चाहिँ आफ्नो चाहिँ बढ्ता भइहाल्ने क्या, अब आमाले बाउ बुवाले धेरै कराउने होइन, आमा भनेको मम्मी बाबाले धेरै कराउने, अनि मोबाइल हेर्न नदिने, छुट्टीभरि त्यो मोबाइल बेगर त तिनीहरूलाई त आएका पनि आउँदैन नि त, अनि नदिने, अनि किचिङ किचिङ भन्दा बरु मामालातिर टाप कि घरतिर टाप, यस्तो खालको टाप अब त खोज्छन् क्या। ला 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 त्यति भन्न आएको, कता राख्नुभएको छ केटाकेटी भनेर सोध्न लागेको। खासै कसैको घरमा देखे चाहिँ लागेन मलाई, आफ्नोमा आफ्ना भान्जा भान्जी अनि आफ्ना चाहिँ छोराछोरी मामालातिर भान्जा भान्जी भएर मजा पो छ त होइन। ल ल ल ल मेरो चाहिँ एउटै भान्जा एउटै भान्जी हो, खासै त्यस्तो केही टेन्सन छैन। यहाँ धेरैजना हुनेको, अनि देउरानी जेठानी क्या थुपारेकालाई त माइग्रेन हानेको देखिरहेको छु मैले। ल ल नरिसाउनु होला, यस्तै हो, छुट्टी हुन्थ्यो त हो नि, बुल्किने पनि होइन, कसो कसो जे छ त्यही दिएर यसो केटाकेटीलाई गर्दा हुन्छ क्या ल। अनि के अरे मामा मान्छेलाई नै हैरान लगाउँछन् कतिले त राम्रो भनेको बेलामा होइन, झोलीका देउता भन, टेन्सन पो हुन्छ त। ल ल ल घरतिर छोड्नु चाहिँ सजिलै हुन्छ, केही मतलब हुँदैन नि त होइन। अब मावलातिर छोडेको छ भने चाहिँ फेरि टेन्सन, केही होला कि भन्ने टेन्सन, भोलि औँला ठड्याउलान् भन्ने टेन्सन। ल दिदीबहिनीहरू त्यति भन्न आएको। ल मैले लुगा मिलाउनु पसेँ कि हुन्छ, म त कस्तो गलैतिर गइरहेको छु हेर्नु न, बिहान बिहानै गर्मी अनि घर पुछाइ। ल गएँ ल, दमको बडो मेरो।